हामीले नाइमा अटो सोमा चाहिँ दुईवटा गाडी ल्याएको छौँ होइन। एकदम नेपालमा रुचाइएको र एकदमै कस्टमरहरूले 2 वर्ष, टियागो 3 वर्ष र पञ्च 2 वर्षदेखि चाहिँ एकदमै रुचाइएर नेपालको एउटा मोस्ट सेलिङ ह्याचब्याक यसको एउटा अपडेट हामीले अहिले ल्याएको छौँ होइन। र यसमा चाहिँ चेन्जेसको कुरा गर्दाखेरि चाहिँ हजुरले गाडीमा देख्न सक्नुहुन्छ फ्रन्ट लुक्स होइन, फ्रन्ट लुक्स पछाडिको हजुरको रियर लुक्सहरू एकदम चेन्ज भएर आएको छ। डिजाइनमा धेरै नै चेन्जेस छ, एकदम अट्र्याक्टिभ डिजाइनमा आएको छ गाडी है। त्यो बाहेक चाहिँ हजुरको यसमा हजुरको 360 डिग्री क्यामेरा जुन अहिले एकदमै इभीमा रुचाइएको फिचर त्यो पनि एडिसन भएर आएको छ। त्यो बाहेक हजुरले इन्टेरियरहरू हेर्नुहुन्छ भने इन्टेरियर कम्प्लिटली चेन्ज छ है। यसको ड्यासबोर्डहरूमा सफ्ट टचहरू आएको छ हजुरको, त्यो खालको नयाँ फिचर्सहरू चाहिँ आएको छ। त्यो बाहेक एक्साइटिङ नयाँ कलर्सहरूमा हामीले गाडी लिएर आएको छौँ। र प्राइस हजुरले हेऱ्यो भने चाहिँ यो सबै फिचर थप्दाखेरि पनि प्राइस चाहिँ हामीले सेम 2999को प्राइसमा चाहिँ हजुरले टियागो पाउनुहुन्छ। यस्तो छ, अब टियागो सबैले किनिराख्नु भएको छ होइन। मेजरली हजुरको मोटरसाइकलबाट जो अपग्रेड गर्न चाहनुहुन्छ उहाँहरूको पहिलो रोजाइमा टियागो पर्छ। त्यो बाहेक घरमा गाडी छ कोहीसँग एक दुईवटा र एउटा अप्सनको रूपमा इभी राख्ने हाम्रो कस्टमर्सहरूले पनि एकदमै रुचाउनु भएको छ। मेनली लेडिजहरूको सेगमेन्टमा पनि हाम्रो ठुलो कस्टमरको सेगमेन्टमा लेडिजहरूलाई पनि एकदमै मन परेको छ त्यो कम्प्याक्ट साइज होइन, र यसको जुन चलाउन चाहिँ अलिकति धेरै युजर फ्रेन्डली भएको कारणले चाहिँ फर्स्ट टाइम बायर्स, हजुरको मल्टिपल गाडी राख्ने कस्टमर्सहरू र लगायत हजुरको कस्टमर्स सबैको चाहिँ रोजाइमा छ। जेनेरेसनको हिसाबले नेपालमा नर्मल्ली हजुरको काम गरेर हजुरको यसै 5 देखि 10 वर्षमा जो फर्स्ट गाडी चढ्नुहुन्छ नि उहाँहरूको रोजाइमा चाहिँ धेरै देखिएको छ। यो गाडी रोज्नुपर्ने मुख्य कारण चाहिँ हजुरले कुरा गर्दाखेरि चाहिँ यसको एक त साइज, यो ह्याचब्याकको हिसाबले चाहिँ सिटी चलाउनलाई चाहिँ एकदमै सजिलो छ। एउटा फुल ह्याचब्याकमा हुनुपर्ने सबै सुविधा यसमा पाउनुहुन्छ। त्यो बाहेक अर्को इम्पोर्टेन्ट कुरा सिप्रदीको सर्भिस ब्याकअप हेर्नुभयो भने हाम्रो 21 प्लस सर्भिस सेन्टर, 40 वर्षदेखि नेपालमा हामीले सर्भिस दिइरहेको छौँ। 40 प्लस हाम्रो चार्जिङ नेटवर्क छ होइन। त्यो नेटवर्कबाट चाहिँ हजुरले नेपालमा जुनसुकै बाटोमा गए पनि, जुनसुकै सिटीमा गए पनि हजुरले सर्भिसको लागि चिन्ता लिनु परेन। त्यो बाहेक टाटा र हाम्रो रिलेसन भनेको 40 प्लस इयर्सको रिलेसन हो। त्यही भएर आफ्टर सेल सर्भिसको लागि चाहिँ ढुक्क हुन पाइयो क्या। त्यो चाहिँ हाम्रो युनिक सेलिङ पोइन्ट होइन छ। हजुरको 165 mmको ग्राउन्ड क्लियरेन्स छ गाडीमा होइन। त्यो बाहेक पावरको माग्नु भने 55 किलोवाटको हजुरले मोटर पाउनुहुन्छ। त्यो हिसाबले चाहिँ गाडी मजाले हजुरले सिटीमा चलाउनलाई बेस्ट, समटाइम्स हाइवे जानुहुन्छ त्यसको लागि पनि बेस्ट है। चार्जिङ स्टेसन अहिले ठाउँ ठाउँमा छ र त्यो हिसाबले चाहिँ बेस्ट छ। यो गाडी चाहिँ एन्ट्री लेभल जसले सोचिरहनु भएको छ उहाँहरूको लागि एकदम राम्रो अप्सन हो। रेन्जको कुरा गर्दाखेरि चाहिँ यो गाडीको हजुरको रेन्ज हामीले नेपालमा टेस्ट गर्दा रियल वर्ल्ड रेन्ज चाहिँ हजुरको 205देखि 215 किलोमिटरको रेन्ज हामीले पाइरहेछौँ, त्यही आसपासमा हजुरले पाउनुहुन्छ। जान्नै पर्ने कुरा इज अनि यसो छ, इभीको हिसाबले टेक्निकल हिसाबले चाहिँ कस्तो छ भन्दा चलाउनलाई एकदम सजिलो होइन। हजुरको यसमा यता आइस गाडी जस्तो पेट्रोल डिजेल जस्तो क्लचहरू त्यो होइन, गियर सिस्टमहरू त्यो कन्फ्युजन हुँदैन। त्यही भएर फर्स्ट गाडी जसले चलाइरहन्छ उहाँहरूको लागि एकदमै सजिलो अप्सन हो। अर्को जान्नै पर्ने कुरा यी चार्जिङ स्टेसनको लोकेसनहरू कता कता छ त्यो जान्नुभयो एकदम राम्रो। र जुन कम्पनीको गाडी किन्दै हुनुहुन्छ उहाँहरूको सर्भिस ब्याकअप कस्तो छ, भोलि गाडीको वारेन्टी अनर गर्न सक्छ कि सक्दैन कम्पनीले होइन, र अर्को सर्भिस नेटवर्क, स्पेयर पार्ट्सको एभाइलेबिलिटी दिन सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ सबै कुरा एउटा प्याकेज किन्ने हो क्या। इलेक्ट्रिक गाडी किन्ने भनेको गाडी मात्र होइन, किन भन्दा 8 वर्षको वारेन्टी हामीले दिएको छौँ, त्यसमा प्लस एक्सटेन्डेड वारेन्टी अहिले 11 वर्षको हामीले दिएको छौँ। त्यो भनेपछि त्यो रिलेसन एकदम लामो रिलेसन हो र त्यो टाइमभरिमा चाहिँ त्यो पुरै इकोसिस्टमले सपोर्ट गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ एकदम ख्याल गर्नु भन्ने चाहिँ म अनुरोध होइन। अहिले हामीले छुट भन्दाखेरि पनि नाडा एक्सक्लुसिभ प्राइस भनेर लिएर आएको छौँ होइन। हजुरको टियागोको केसमा 2899बाट सुरु हुन्छ भने पन्चमा हजुरको 3299बाट हामीले एक्सक्लुसिभ प्राइसिङ लिएर आएको छौँ। हजुर 3299मा हजुरले एसयुभी चढ्न पाउनुहुन्छ। त्यो हिसाबले चाहिँ अहिलेको एट्र्याक्सनै त्यही।